यो 2025 को होलीको शुभकामना छ सबैजनालाई। म होली खेल्दिनँ खेल्दिनँ भन्दा भन्दै पनि यहाँ हेर्नु गाइस, मलाई घरमै आएर भाउजूहरूले त्यो पनि शेष पार्दै गर्नु लगाएर हेर्नुहोस् त लु। अहिले म राम्रो थिएँ यहाँनिर, म भर्खर खोला गएर नुहाएर चाहिँ यहाँनिर बाथरुममा पनि साफसफाइ गरेर चाहिँ घरमा बसिरहेको थिएँ कि भाउजू आयो सिधै कलर हातमा बोकेर त स्याट्टै पारिदिइहाल्यो। हेर्नु के गर्नु अब होली। लु गाइस, हामीले होली मनायौँ यहाँ फुच्चापाटीहरूसँग, यो रातै परेर पारिदिइहाल्यो। ठिक्कै म खोला पनि गइरहेको थिएँ हो, उसलाई पनि लगाउँदैन अन्त लगाउँदैन अरे।
मलाई लाउँदिनँ म खेल्दिनँ। अघि नानाहरूलाई मना गरिसकेको।
ओके गाइस, अब हामी चाहिँ जाँदैछौँ खोला, फेरि रातै पारिहाल्यो, रङ्गाइहाल्यो मलाई।
राम्रै केटा के गर्दैछ ओ राम्रै केटा घर यही हो।
राम्रै केटा, रोशन दाजुको घर यही हो।
मलाई खाना भएको कता अझै तल यहाँबाट
रातै पारिदिइहाल्यो गाइस हो। फेरि यता अब राइट साइड जानुपर्छ।
पुरा गुवा लगाएको रहेछ नि।
यहाँ अर्को फेरि आमा एकजनामा चक्कै छ त, उसलाई पनि लगाउ न, उसलाई पनि लगाइदिया लगाइदिइहाल, लगाऊ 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 लगाऊ। अगाडिमा कसलाई ल्याउ न, अलिकति अलिकति देऊ न, अलिकति।
कलर देऊ न। छैन त्यो कलर। के गरेको मलाई?
ह्याप्पी होली रे। कुन्ती कुन्ती आएर छेउमा आएर ह्याप्पी होली भन्छ। ल गाइस है, यी रातै हरियो निलो पहेँलो बनाइदिइहाल्छ। अन्त खोला जाने बाटो यो, यहाँबाट सिधै हामी खोला जाँदैछौँ, गाउँ गाउँ भएर टाढो छ खोला। र गाइस हेर्दै गर्नुहोस्, तपाईँहरूलाई आज म देवीथानको जग्गाहरू पनि देखाउनेवाला छु, किनभने मैले अस्ति तपाईँहरूलाई अर्को खोलाबाट देवीथान देखाएको थिएँ, बसन्तको घर हो यो।
यो कसको घर हो?
खोलाबाट देवीथान देखाएको थिएँ, आज म गाउँको बाटो भएर लिएर जाँदैछु, तपाईँहरूलाई देवीथान पनि देखाउनेवाला छु। गाउँ सारा देखाउँदै मेरो बुढीलाई पनि गाउँघर चिनाउँदै लिएर जाँदैछु। यो घर चाहिँ हो राज भाइको घर, यो हो बसन्तको हो।
को राज? ए बसन्तको घर हो। झोले भनेको को को?
अस्ति के त अन्त बिहामा झोले झोले सुभाष मामा ढोले ढोले।
ए ढोले, ढोले भनेको झोले झोले भन्छ।
ल त है, मेरो हात चाहिँ राइट साइडमा रातो, लेफ्ट साइडमा निलो हो। अब रातो र निलो बोकेर म जाँदैछु खोला। यो चाहिँ हो हाम्रो सुरेश भेनाको घर। बहिनी भोलि खेलेन हौ? नखेल्ने? गुड, नखेलेको राम्रो हुन्छ। ए मिलनजनको घर हो।
खुटी।
ल अहिले चाहिँ गाइस, अहिले हामीहरू आइपुगिसकेको छौँ खोला, जो फर्स्ट तपाईँलाई देखाउनेवाला छु देवीथान, जो चाहिँ पुर्खौँदेखिको त्यहाँनिर पूजा गर्ने गर्छ, त्यो देवीथान जग्गा हो। र म पनि बचपनकालदेखि त्यो देवीथान पुरा मिस गर्छु म, किनभने हर जब म गाउँ आउँछु त्यो देवीथान चाहिँ म एकपल्ट भिजिट गरेर पनि जाने गर्छु क्या।
ए हामी देवी थानमा पुग्न आँटेको छ।
र देवीथानमा चाहिँ किनभने मलाई अब सानोदेखिको हामी यत्रो यत्रो हुँदादेखिको त्यहाँ पूजा मलाई पुरा थाहा छ क्या। सालमा दुईपल्ट पूजा गर्ने गर्छ हो। त्यो पूजामा चाहिँ अब भोग चढाउँछ देवीलाई, काली मातालाई भनेर भोग चढाएर कुखुराहरू काट्ने गर्छ हो। र त्यो देवीथान चाहिँ म तपाईँहरूलाई आज देखाउनेवाला छु।
हेर्नु गुवा पाकिरहेको छ,
यता चाहिँ गुवाको रुखहरू हेर्नुहोस्, यसरी गुवाहरू फलेको हुन्छ।
गुवा पाकिरहेको छ।
यहाँ पाकेर पनि सुकिरहेको रहेछ, सानो सानोमा कस्तो मजाले फुर्केको छ यता गुवाको। यहाँनिर अब जमिनहरू किनेको छ, अबको 10 साल बादमा यहाँनिर पुरा होमस्टेहरू खोल्नेवाला छ गाइस। यहाँनिर पुरा जमिन किनेर बाउन्ड्री लगाएको छ, यस्तो थिएन पहिला। यो जमिनहरू सबै बङ्गालीहरूले लिइसकेको छ, किनेर पनि आफ्नो बाउन्ड्री लगाएर आफ्नो आफ्नो जग्गा बनाइदिइसकेको छ। तर यतापट्टिको जुन यो जमिन तपाईँहरूलाई देखाइरहेको छु गाइस, यो चाहिँ नेपालीले नै किनेको छ कि, तर यतापट्टिको चाहिँ सबै यो बङ्गालीको हो। उहाँहरूले अब होमस्टे गेस्ट हाउसहरू बनाउनेवाला छ यहाँनिर। यहाँको जग्गाहरू हेर्नु होला, अगाडि अगाडि देखाइरहेको छ तपाईँले देवीथान। देवीथान आइसक्यो अलमोस्ट, यतापट्टि बनिँदै गरेको छ कि केहरू बाउन्ड्री लगाइसकेको छ।
यहाँ त बनिँदैन रहेछ।
ओके गाइस है, होलीको टाइममा यस्तै छ गाउँ भिलेजको एरियाहरू तपाईँलाई देखाइरहेको छु। भिडियोलाई मन परे लाइक गरिदिनु होला, कमेन्ट्समा लेख्नुहोस् मन परी जे तपाईँलाई मन लाग्छ, अभद्र शब्दहरू छोडेर लेख्नुहोस्। र अहिले हामी चाहिँ खोला झर्दैछौँ, देवीथान आइसक्यो। देवीथानको जग्गा चाहिँ यो हो होइन। यहाँनिर मन्दिरको लागि यहाँ भाग राखेको छ, सायद बादमा यहाँ मन्दिर बनाउनु सक्छ होला। मन्दिरको लागि झन्डाहरू गाडिरहेछ। यो यही हो देवीथान जो तपाईँहरूलाई मैले कुरा गरिरहेको थिएँ। बहुतै पुरानो, पहिलादेखिको यो रुख चाहिँ पुरा झाँगिएको थियो, अहिले रुखहरू पनि सबै खरिएर आएर पत्ताहरू झरेको रहेछ होइन गाइस। यहाँनिर पूजा गर्ने गर्छ सालौँ साल, बहुत पुरानो यो देवीथान। यहाँ यो चाहिँ खोलाले पनि लानु सकेको छैन, जतिको यो खोला पहिला उहाँ थियो अहिले यहाँ आइसकेको छ। हेर्नुहोस् र खोलाले यो देवीथानको रुखलाई कस्तो प्रकार ढल्काएको छ म तपाईँलाई देखाउँछु गाइस। यहाँ हेर्नु होला,
पानी तातो तातो रहेछ।
यसरी ढल्काएको छ खोलाले यो रुखलाई। र पनि यो रुख चाहिँ यस्तो शक्तिशाली बनिएर चाहिँ अब अडिएको छ भन्ने एउटा भगवान्कै शक्तिले पनि हुनसक्छ। र खोलाले लानु सकेको छैन, जमिन समिन सबै लिएर गइसकेको छ खोलाले, तर यो रुखलाई लिएर जानु सकेको छैन अहिलेसम्म।
यता हेर्नु न के साह्रो लामो यो
र त भनेको त
है।
कस्तो लामो रहेछ, देखाइदिनु न, कस्तो लामो लामो छ।
यहाँदेखि लिएर हेर यो कस्तो झाँगेर आएको छ, छुनु हुँदैन नगर पूजाको यो कुकुर। अब हेर ल, कुकुरलाई पनि गरम भएछ। अब ऊ आउने बित्तिकै पौडी पो खेल्यो त कुकुर त।
अन्त
भइ लु गाइस हेर, प्राणीहरूलाई पनि ए सरी यस्तो जनावरहरूलाई पनि गरम हुन्छ, हेर्नु होला। यसरी आउने बित्तिकै बिचराले पानीमा हाम फाल्यो अनि स्विमिङ गर्दैछ कुकुरले धरी। आइज कुकुर, आइज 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 आइज, आयो हो बिचरा, माया लाग्छ कुकुरहरूलाई। आउने बित्तिकै स्विमिङ गरेन बिचराले, गरमले हेब्बी। हामीले त पछाएर आएको थियो त। यहाँनिर गाइस म देवीथान तपाईँहरूलाई देखाइरहेको छु। पुर्खौँदेखिको आएको यो रुख कति साल भयो त्यो चाहिँ मलाई थाहा छैन, 40-50 सालहरू भइसक्यो होला। र पनि यो रुख अहिलेसम्म त्यस्तै जिन्दा छ। र गाइस यो चाहिँ एउटा शक्तिशाली देवी माताको शक्तिले गर्दा यो रुख अहिलेसम्म एकदम अडिलो भएर बसिरहेको छ। खोलाले पनि लानु नसकेको जमिनलाई आधी उधी खोदालिसकेको छ, तर यो रुख हेर्नुहोस् यस्तो प्रकारले चाहिँ स्टे भएर बसिरहेछ नि। यसको जरा चाहिँ कति चाहिँ मजबुत होला भित्रभित्र होइन, पानीले गर्दा पनि धेरै अब यो स्ट्रङ भएको। र त गाइस अहिले चाहिँ हामी खोला अलमोस्ट खोला आइपुगिसकेको छौँ। तपाईँलाई देखिसक्नुभयो होइन पछाडि ब्याकग्राउन्डमा देवीथान, जो चाहिँ हामीहरू यताबाट आयौँ। पहिला मैले तपाईँहरूलाई उताबाट देखाएको थिएँ एकपल्ट देवीथान। ए होलीले गर्दा गाइस है रङ्गिलो बनाइरहेको छ मलाई त। अब हामीहरू जाँदैछौँ खोलातर्फ नुहाउनुको लागि है। म चाहिँ यहाँनिर नुहाइसकेर एकदम फ्रेस भएर बसिरहेको छु। जति पनि कलर लागेको थियो सब मैले कलर उतारिसकेको छु। कपडामा लागेको थियो, त्यसको बादमा जुन मेरो अनुहारमा लागेको थियो त्यो अनुहार पनि मैले सबै धोएँ।